यातायात, व्यापार र खेलकुदको हब मानिएको इटहरी पूर्वी नेपालको महानगर उन्मुख सहर हो। पछिल्लो समय इटहरी शिक्षाको पनि हब बन्दै गएको छ। काठमाडौँसँगै भारतका नाम चलेका कलेजलाई टक्कर दिने गरी शिक्षालय खुल्दा छन्। इटहरीको गैसारमा 2007 सालमै सरस्वती प्राथमिक विद्यालय, हाल सरस्वती सतन माध्यमिक विद्यालय स्थापना भएको थियो। इटहरीको सरस्वती स्कुल भन्दा एक दिन पहिला वा पछि यकिन छैन, तर त्यही हाराहारीमा खनारमा शारदा विद्यालय खुलेको हो। 2007 साल माघमा खुलेका यी विद्यालय नै इटहरीका प्रारम्भिक औपचारिक शैक्षिक संस्था थिए। 2013 सालतिर इटहरीमा जनता प्रावि स्थापना भएको थियो। त्यसबेला सरकारी भनिने सामुदायिक विद्यालयले नै इटहरीको शैक्षिक नेतृत्व गर्नुपर्ने अवस्थामा जनता सहित क्रमशः खुल्दै गएका विद्यालयका कारण इटहरीको शैक्षिक स्तर बिस्तारै उकालो लाग्दै गयो। त्यसबेला पढेका मान्छेहरू सीमित थिए। 2042 सालपछि भने इटहरीले क्रमिक रूपमा शिक्षा क्षेत्रमा खुट्टा टेक्न थाल्यो। त्यसअघि नै झोडामा सरस्वती मावि हुँदै पकली, हाँसपोसा लगायत स्थानमा विद्यालय खुल्दै गए। विद्यालयको संख्या बढे पनि विद्यार्थीको चाप भने जनता स्कुलमै थियो। मुलुकको शिक्षा, साहित्य, कला, राजनीति, निजामती, सेना, खेलकुद आदि क्षेत्रमा स्थापित थुप्रै व्यक्तित्व इटहरी जनताकै उत्पादन हुन पुगेका छन्। पुरानो इतिहास बोकेको जनता माध्यमिक विद्यालयको शैक्षिक साख बीचमा एकपटक ओह्रालो लागेको थियो, तर पछिल्लो समय उकालो लाग्न थालेको छ। यो वर्ष मात्र 287 जना विद्यार्थीले एसईई उत्तीर्ण गरेका छन्। यो 100% नतिजा हो। पास हुने विद्यार्थी मध्ये 37 जनाले ए प्लस र 82 जनाले ए ग्रेड ल्याएको विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दंगालले बताउनुभयो।
यो स्कुलको यो वर्षको नतिजा तपाईँलाई 90% भन्दा माथि अङ्क प्राप्त गर्ने 37 जना विद्यार्थी हुनुहुन्छ, जो चाहिँ 3.6 देखि 4 जिपिएसम्म अङ्क प्राप्त गर्नुभएको छ र 3.2 भनेको 80% भन्दा माथि अङ्क प्राप्त गर्ने 82 जना विद्यार्थी हुनुहुन्छ। उहाँहरूले चाहिँ 80% भन्दा बढी 3.2 देखि 3.6 जिपिएसम्म प्राप्त गर्नुभएको छ र बाँकी सबै उत्तीर्ण हुनुभएको छ। यो हिसाबले भन्दा एकदमै जनता स्कुलको इतिहासमा यो पहिलो रिजल्ट हो, अत्यन्तै राम्रो छ।
जनता माध्यमिक विद्यालय सामुदायिक विद्यालय मध्ये यस वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल भएको विद्यालयको दावी छ। केही वर्ष यता अंग्रेजी माध्यमबाट समेत पठन पाठन थालेको विद्यालयको पूर्वाधार शैक्षिक गुणस्तर सुधारमा ध्यान दिन थालेपछि कक्षा 11 र 12 मा पनि विद्यार्थीको चाप हुन थालेको छ। जनता माध्यमिक विद्यालयमा 11 र 12 मा शिक्षा, व्यवस्थापन, मानविकी र विज्ञान विषय समूहमा पठन पाठन हुने गरेको छ। पछिल्लो समय यो विद्यालयमा पूर्वी पहाडी जिल्लादेखि सिराहा र सप्तरीका विद्यार्थी समेत पढ्न आउने गरेका छन्।
जब हामीले अङ्ग्रेजी माध्यमको कक्षाहरूमा पठन पाठन सुरु गऱ्यौँ, त्यस पछाडि विद्यार्थीहरूको के भएको छ भने अत्यधिक चाप बढेको छ। यो हाम्रो इटहरी पेरिफेरीको मात्रै नभएर टाढा टाढाका विद्यार्थीहरू पनि, जस्तो सिराहा सप्तरीबाट, धनकुटाबाट, उदयपुरबाट पनि विद्यार्थीहरू यहाँ डेरा गरेर बसेर पनि पढ्न थालेका छन्। त्यसै गरी अब हामीले प्लस टूमा पनि विशेष गरी पहाडतिरका नानीहरूको अत्यधिक आकर्षण छ। प्लस टूतिर चाहिँ हाम्रो विशेष गरी धनकुटा, भोजपुर, खोटाङ, सङ्खुवासभा, पाँचथर यतातिरका नानीहरू पनि आउँछन्। आफ्नो पेरिफेरीका त नानीहरू यहाँ छँदै नै छन्। हाम्रै विद्यार्थीहरू अब आफ्नै प्रोडक्ट पनि हाम्रा नानीहरू प्रायः यहीँ पढ्छन्।
एसईई पछि शैक्षिक केन्द्रको रूपमा जनता बहुमुखी क्याम्पस पनि स्थापित छ। सामुदायिक क्याम्पस भएर पनि अन्य निजी स्तरबाट सञ्चालित शैक्षिक संस्थाहरू भन्दा धेरै विद्यार्थीको चाप जनता बहुमुखी क्याम्पसमा छ। यसको मुख्य पाटो आर्थिक हिसाबले मध्यम स्तर भएका विद्यार्थीहरू यसतर्फ आकर्षित हुने गरेका छन्। जनता बहुमुखी क्याम्पसमा कक्षा 11 र 12 मा मात्र नभई स्नातक र स्नातकोत्तर तहमा पनि विद्यार्थीको चाप उच्च रहेको छ।
इटहरी चाहिँ एउटा सेन्टरको रूपमा रहेछ चारैतिरबाट आउनको लागि। कहाँ प्रदेश 1 र 2 मात्रै होइन, हामीसँग सुदूर पश्चिमका विद्यार्थीहरू पनि छन् होइन, अब धेरै चाहिँ छैन तर केही विद्यार्थीहरू चाहिँ उहाँदेखि पनि पढ्न आएका छन् यहाँनिर। अब त्यो पढ्न आउने कारण मध्येको चाहिँ एउटा सस्तो मूल्यमा अब पैसा खासै तिर्नु पर्दैन, गाडी छ होइन, हाम्रो 18वटा रुटमा अहिले पनि गाडी चल्छ, आफ्नो गाडी छैन कलेजको तर पनि। अनि विद्यार्थीहरूलाई चाहिँ जस्तो इटहरीमा आइसकेपछि चाहिँ धेरै कुराको लागि अब लोकसेवा पढ्नेदेखि लिएर अन्यतिर काम गर्नको लागि पनि विद्यार्थीहरूले काम गर्दै पढ्छु भन्न पनि पाउने भएकोले गर्दा चाहिँ जनता क्याम्पस नै रोजेको होला भन्ने हामीलाई लाग्छ। हामी नेपालभरिको सामुदायिक क्याम्पसको एक नम्बरमा परेर हामीलाई युजिसीले चाहिँ सम्मान पनि गरेको छ, त्यहाँ चाहिँ त्यसरी राखिएको छ। र मूल मेन कारण चाहिँ के होला, कारणै चाहिँ एकदम भन्दाखेरि त्यस्तो ठुलो कारण चाहिँ के भन्दाखेरि यहाँ आइसकेपछि चाहिँ मान्छेले एउटा न एउटा जबदेखि लिएर जस्तो ट्युसन पढाउनेले ट्युसन पढाइरहेछन्, अन्य पसलहरूमा काम गर्नेदेखि लिएर लोकसेवाको तयारी गर्नेदेखि लिएर त्यो सबै भएको कारणले जनता क्याम्पस रोजेको होला। र सस्तो मूल्यमा, किनभने ब्याचलरको फी 850, प्लस टूको फी 600, 650 त छ, त्यो भएर पनि हो, सस्तो चाहिँ फी भएको कारणले पनि जनता क्याम्पस।
जनता बहुमुखी क्याम्पसमा पनि कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन र शिक्षा संकायका कक्षाहरू सञ्चालन हुने गरेको छ। इटहरी क्षेत्रमै सामुदायिक विद्यालय मध्ये जनसहयोग माध्यमिक विद्यालयले पनि पछिल्लो समय शैक्षिक गुणस्तर सुधारेको छ। जनसहयोग माध्यमिक विद्यालयमा वडा नम्बर 1, 2, 17, 18, 19 र 20 वडाका विद्यार्थीको चाप हुने गरेको छ। इटहरी बाहेक रामधुनी वडा नम्बर 7 का विद्यार्थी पनि आउने गरेका छन्। जनसहयोगमा कक्षा 11 र 12 मा विज्ञानसँगै मानविकी, व्यवस्थापन र शिक्षा संकायमा पठन पाठन हुने गरेको छ।
यस जनसहयोग माविको अहिलेको चलिरहेको कार्यक्रमहरूको कुरा गर्दाखेरि हामी कक्षा 1 देखि 10 सम्म इङ्ग्लिस र नेपाली दुवै मिडियम, त्यसमा पनि हामी कक्षा 8 सम्म कम्प्लिट इङ्ग्लिस मिडियम, 9 र 10 मा नेपाली र इङ्ग्लिस मिडियम दुईटै माध्यमबाट पढाइ हुन्छ र त्यस पछाडि 11 र 12 मा हामी एजुकेसन, म्यानेजमेन्ट, साइन्स तीनवटा समूह अन्तर्गत रहेर विभिन्न विषयहरूको अध्यापन गराउँछौँ। हामी स्कुलको इतिहासको कुरा गर्ने हो भने 2018 सालबाट विद्यालय सुरु भएको हो र 2061 सालबाट हामीले 11 र 12 को पठन पाठन सुरु गऱ्यौँ र हामी सामुदायिक क्षेत्रमा रहेर वा सरकारी विद्यालयमा गुणस्तरीय शिक्षाका लागि प्रतिबद्ध छौँ। अभिभावकहरूको कम लगानीमा उहाँहरूले खोजेको शिक्षा हामी दिइरहेका छौँ। त्यही भएर पनि हामी यो समुदायमा धेरै निजी विद्यालयहरूको माझमा पनि आज पनि हामी एउटा स्थापित 11-12 को कक्षा सञ्चालन गरिरहेका छौँ र तल्लो विद्यालयमा तहमा पनि हामीले हिजोका दिनमा एउटा सेक्सन भइरहेकामा अङ्ग्रेजी माध्यमको अभिभावकहरूको बढ्दो चाहनालाई ध्यानमा राख्दै हामीले प्री प्राइमरीदेखि माथि आएर निजी स्रोतका शिक्षकहरूको समेत व्यवस्थापनमा हामी अङ्ग्रेजी माध्यमलाई व्यवस्थित गर्दैछौँ। आशा छ अभिभावकहरूको आशा र भरोसा पनि हामीसँग छ र उहाँहरूको आशा भरोसालाई हामी पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छौँ। र विशेष त अहिले कक्षा 11 को सन्दर्भको कुरा गर्दा हामीले हिजो चलाइरहेका कार्यक्रमहरूमा अझ व्यवस्थित ढङ्गले प्राविधिक तरिकाले सिपमूलक शिक्षा लिन चाहने विद्यार्थीहरूलाई भोलिका दिनमा चाहिँ एउटा आधार तयार गर्नुपर्छ भन्ने सन्दर्भमा हामी त्यसमा प्रयत्नरत छौँ। तथापि हाम्रा भइरहेका कार्यक्रमहरूमा पनि हामी प्रविधिको प्रयोग हामी बढाउँदै लगिरहेका छौँ।
इटहरीमा कक्षा 11 र 12 मा विज्ञान संकायमा नाम चलेको कलेज विश्व आदर्श हो। इटहरीको विश्व आदर्श कलेजमा कक्षा 11 मा सबैभन्दा धेरै विद्यार्थी भर्ना हुने गरेको पाइएको छ। विश्व आदर्शमा 2078 सालमा 713 विद्यार्थी भर्ना भएको रेकर्ड छ। केही वर्षदेखि विश्व आदर्श सुनसरीमा सबैभन्दा धेरै विद्यार्थीले रुचाएको शिक्षालय बनेको छ। यस विद्यालयमा प्रदेश 1बाट मात्र नभई अन्य स्थानबाट पनि विज्ञान संकाय विषय पढ्नका लागि विद्यार्थी आउने गरेका छन्।
यो विश्व आदर्श कलेज 2055 सालमा स्थापित भएको हो। यो स्थापना गर्दा हामीले म्यानेजमेन्टमा 13 जना र साइन्समा चाहिँ 20 जनाबाट सुरु गरेको 33 जनाबाट स्थापित विश्व आदर्श आज 3500 प्लस विद्यार्थी पुगिसकेको छन्। र यहाँ विद्यार्थीको आकर्षण किन भयो भन्ने कुरामा आज सुनसरीमा विद्यार्थीको आकर्षण पहिलो छ। सबभन्दा बढी विद्यार्थीहरूको रोजाइमा परेको संस्था हो, कलेज हो। र प्रदेश नम्बर 1 को पनि चौथो कहिले पाँचौँ सङ्ख्यामा विद्यार्थीहरूको रोजाइमा पर्दछ यो। र यसले अहिले हामीले पढाउने कुरामा चाहिँ अब म्यानेजमेन्टमा कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट पढाउँछौँ भने साइन्समा हो भने अब फिजिकल ग्रुप भइहाल्यो, बायोलोजी ग्रुप भयो, कम्प्युटर साइन्स भयो हैन, र यी कोर्सहरू यहाँ पढाइ हुन्छन् र ब्याचलर र मास्टर्ससम्मका कोर्सहरू यहाँ छन्। र विशेषतः अहिले मैले 11 12लाई नै जोड गरेर भन्दाखेरि विद्यार्थीहरू किन यहाँ आउनुहुन्छ भन्दा एउटा सीमित सङ्ख्या, लिमिटेड नम्बरमा स्टुडेन्टहरू हामीले लिन्छौँ। विगत 10 वर्षदेखि हामीले 700 विद्यार्थीहरू लिएर अध्यापन गराइरहेका छौँ र आफ्नै बिल्डिङ छ, आफ्नै इन्फ्रास्ट्रक्चर छ, जसमा वेल इक्विप्ड इन्फ्रास्ट्रक्चरहरू छन्। विद्यार्थीले अन्य धेरै सुविधाहरू पाउनुहुनेछ र पढाइमा पनि हाम्रो विविधता छ भनौँ न। अब पुरानो ढाँचाले लेक्चर मेथड मात्रै नभएर presentation, field visit, guest lecture हैन र प्रोजेक्ट बेस पढाइ हुने भएको हुनाले पनि बच्चाहरूको आकर्षण बढी छ। बच्चाहरू अलिक आफै पनि सक्षम हुँदै जानुभएको छ।
विश्व आदर्शमा कक्षा 11 र 12 मा विज्ञान र व्यवस्थापन संकायमा त विद्यार्थीको आकर्षण छँदैछ। पछिल्लो समय होटल म्यानेजमेन्ट पनि कलेजले सञ्चालनमा ल्याएको छ। कम्प्युटर साइन्स समेत पढाइ हुने गरेको छ। विश्व आदर्श कलेजमा व्यवस्थापनतर्फ स्नातकोत्तरसम्मको पढाइ हुने गरेको छ। त्यसो त एसईई पछि व्यवस्थापन संकायमा नाम चलेको कलेज इटहरीको कस्तुरी पर्छ। शैक्षिक तथा सामाजिक क्षेत्रमा लामो समयसम्म अनुभव बटुलेका व्यक्तिहरूको संलग्नतामा विक्रम सम्वत 2055मा खोलेको कस्तुरी कलेजमा पछिल्लो समय विज्ञान संकायको समेत पठन पाठन हुने गरेको छ।
गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि स्थानीय स्तरमै विश्व स्तरमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा प्राप्त गर्नको लागि विद्यार्थीहरूले कस्तुरीप्रति आकर्षित हुने गरेका छन् र हामीले विद्यार्थीहरूलाई आधुनिक शिक्षण पद्धतिद्वारा पठन पाठनमा संलग्न राखेका हुन्छौँ र उनीहरू हाम्रा विद्यार्थीहरू यहाँबाट उत्तीर्ण भएर अगाडि गइसकेपछि विभिन्न क्षेत्रहरूमा गएर उनीहरूले आफ्नो कार्यक्षेत्रमा उत्कृष्टता हासिल गर्दै आफ्ना दक्षता देखाएका छन् र त्यो दक्षताले नै विद्यार्थीहरू हामी आफू खोज्न जानुभन्दा नि हाम्रा पूर्व विद्यार्थीहरू र पासआउटहरूले कस्तुरीलाई आफै रिफर गर्छन् र विद्यार्थीहरू कस्तुरीप्रति व्यवस्थापन शिक्षामा रोजाइ मान्दछन्। साथसाथै हामीले 3 वर्षदेखि साइन्स विज्ञान प्रोग्राम पनि सुरुवात गरेका छौँ। विज्ञानतर्फ पनि हाम्रा विद्यार्थीहरूले उत्कृष्टता हासिल गर्छन् र आगामी दिनमा उनीहरूले राम्रो प्रगति उन्नति गरेर जान्छन् भन्ने हामीले आशा लिएका छौँ। अतिरिक्त क्रियाकलापहरूमा हामीले विद्यार्थीहरूलाई विशेष फोकस गरेर उनीहरूको रुचि अनुसार उनीहरूले आफ्नो रुचि र कार्यक्षेत्रको दक्षता अनुसार उनीहरूका विभिन्न गतिविधिहरूलाई हामीले अगाडि बढाएका छौँ। खेलकुद जस्तै भए, होइन, एक्स्ट्रा एक्टिभिटीमा ओरेटरी भए, क्विज कन्टेस्टहरू भए, विभिन्न प्रोग्राममा समेत हामीले फोकस गरेर अगाडि लगेका छौँ र भिन्न ढङ्गले अन्यत्रभन्दा पढाउनुको अतिरिक्त हामीले अन्य गतिविधिहरूलाई पनि फोकस गरेर लगेको हुनाले विद्यार्थीहरू हामीप्रति आकर्षित हुने गरेका छन्।
कस्तुरी कलेजमा व्यवस्थापन संकायमा स्नातकोत्तरसम्मको पढाइ हुने गरेको छ। एकपछि अर्को निजी शिक्षालय इटहरीमा खुलेर खरो प्रतिस्पर्धामा उत्रने क्रममा स्थापनाको छोटो समयमा उत्कृष्ट नतिजा निकाल्दै आफूलाई अब्बल देखाउन सक्ने कलेजमा इटहरीको कोशी कलेज पर्छ। 2062 सालबाट कक्षा 11 को पठन पाठन सुरु गरेको यो कलेजले छोटो समयमै उत्साहजनक ढंगबाट आफूलाई विकास गर्दै र त्यही अनुसारको नतिजा निकाल्न कलेज सफल पनि भएको छ। अध्ययन सँगसँगै आफूभित्रको प्रतिभालाई पनि बाहिर उजागर गर्न चाहने विद्यार्थीहरूका लागि पहिलो रोजाइमा पर्ने गरेको छ यो कलेज।
खास गरेर कोशीमा आउनका लागि विद्यार्थीहरूले दुई तिनवटा कुरालाई ध्यान दिनुपर्छ। त्यो भनेको के हो भने पहिलो कुरा हामी विद्यार्थीलाई असाध्यै बढी केयर गर्छौँ, ध्यान दिन्छौँ। विद्यार्थी कलेजसम्म आइपुग्यो पुगेन, क्लासरुममा बस्दा ऊ ध्यान दिएर बसेको छ कि छैन, होमवर्क क्लासवर्क गरिरहेछ कि छैन र घरमा कसरी पढिरहेको छ, यो कुरालाई हामी बढी ध्यानमा राखेर काम गर्छौँ। त्यसै गरेर शिक्षकहरू पनि त्यत्तिकै डेडिकेटेड हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। र अर्को कुरा Koshi college, Koshi saint James मावि भनेको चाहिँ यो आइएसए विनर पनि हो। 2020-23सम्मको लागि आइएसए विनर ब्रिटिस काउन्सिलले प्रदान गर्ने इन्टरनेसनल स्कुल अवार्ड छ, त्यसको विनर हो। र हामी त्यो प्रोजेक्टलाई चाहिँ यस 11-12मा पनि अब लागू गर्दैछौँ। अर्को कुरा एक नम्बर प्रदेश सरकारले सुनसरीकै उत्कृष्ट संस्थागत विद्यालयतर्फ उत्कृष्ट विद्यालय भनेर प्रमाणपत्रसहित नगद 1 लाख रुपियाँले सम्मान गरेको संस्था हो। त्यसैले यहाँ विद्यार्थीहरू आउँदाखेरि कमसेकम विद्यार्थीले पढेर गइसकेपछि 2 वर्ष 4 वर्ष पछाडि फर्केर कोशीलाई हेर्दा कोशीले चाहिँ कमसेकम मलाई सही एजुकेसन दियो, मलाई चिट गरेन भन्ने चाहिँ विद्यार्थीले पाउनुहुन्छ।
कोशीमा कक्षा 11 र 12 मा विज्ञान तथा व्यवस्थापन विषयका कक्षा सञ्चालन हुने गरेको छ। पछिल्लो समय कलेजले होटल म्यानेजमेन्टको कक्षा पनि सुरु गरेको छ। कोशी कलेजमा स्नातक तहमा विभिन्न संकायमा पठन पाठन हुने गरेको छ। बढ्दो बेरोजगारीका कारण प्राविधिक विषय पढ्नेको आकर्षण बढेसँगै इटहरीमा ती कलेजमा पनि विद्यार्थीको चाप उत्तिकै छ। प्राविधिक शिक्षाले गर्दा सिकेको सिपलाई व्यावहारिक ज्ञानको रूपमा जीवन पर्यन्त आफ्नो पेसा र रोजगारीको रूपमा प्रयोग गर्न सकिन्छ, जसमा प्राविधिक विषय पढ्ने विद्यार्थीको रोजाई सुषमा इन्जिनियरिङ कलेज पर्छ। उत्कृष्ट इन्जिनियरिङ पढाइ हुने कलेजको रूपमा यो कलेजले आफ्नो छवि स्थापित गरेको छ। सुषमामा सिटिभिटीबाट मान्यता प्राप्त सिभिल र कम्प्युटर शिक्षामा डिप्लोमा तहको पढाइ हुँदै आएको छ। सुषमाबाट उत्पादन भएका विद्यार्थी नै अहिले पूर्वका विभिन्न सहरका नगरपालिका तथा गाउँपालिकामा कार्यरत रहेका छन्। इटहरी उपमहानगरपालिका, विराटनगर महानगरपालिका सहित अन्य नगर तथा गाउँपालिकामा यही कलेजबाट उत्पादन भएको जनशक्तिले सेवा दिइरहेको छ। कक्षा 11 र 12 विज्ञान तथा व्यवस्थापन संकायको पढाइ हुँदै आएको छ। विद्यार्थीहरूले विज्ञानतर्फ कम्प्युटर र व्यवस्थापनमा होटल म्यानेजमेन्ट विषय पनि रोजेर पढ्न सक्छन्। कलेजले विद्यार्थीको आकर्षण तथा माग रहेको नयाँ विषय ट्राभल एन्ड टुरिज्म पनि थप गरेको छ।
हाम्रो विद्यार्थीहरूको 11-12 को साइन्सको कुरा गर्नुहुन्छ भनेदेखि इटहरीमै उत्कृष्ट नतिजा उनीहरूले दिने गरेछ। उत्कृष्ट नतिजा हामीले यस अर्थमा हेर्छौँ कि उनीहरूको कतिको प्लेसमेन्ट बाहिर भइराखेको छ, त्यो कुरालाई हामी ध्यान दिन्छौँ। विगतकै कुरा गर्ने हो भने 15 जनाभन्दा बढी विद्यार्थीहरूले इन्जिनियरिङ संस्थानहरूमा छात्रवृत्तिमा चाहिँ नाम निकाल्न सफल भएर पढ्न अध्ययन गरिराखेका छन् भने मेडिकल र अन्य विधाहरूमा पनि त्यति नै विद्यार्थीहरू चाहिँ पढिरहेका छन्। एउटा हामीले त्यसलाई सक्सेस स्टोरीको रूपमा हामी बताउने गरेका छौँ। यो चाहिँ गत वर्षदेखिकै निरन्तरता हो भन्दा पनि हुन्छ। त्यसै गरी कमर्सका म्यानेजमेन्टका विद्यार्थीहरू पनि बाहिर गएर सिम्याटमा उत्कृष्ट अङ्क ल्याई बिबिए, बिएचएम लगायत अन्य विधाहरूमा छात्रवृत्तिमा अध्ययन गरिरहेको हामीले पाइराखेका छौँ, जसलाई चाहिँ अब हामीले एउटा सक्सेसको आधार हामीले भन्ने गरेका छौँ, सफलताको आधारहरू भन्ने गरेका छौँ।
इटहरीमा होटल म्यानेजमेन्ट पृष्ठभूमि रहेकै व्यक्तिबाट सञ्चालन गरेको प्रिमियर ग्लोबल स्कुलमा पनि विद्यार्थीको चाप बढ्दो छ। यस कलेजले छोटो अवधिको अन्य सिपमूलक तालिम समेत दिएर वैदेशिक रोजगारीमा ज्ञानका लागि सहजता प्रदान गर्ने भएकाले गर्दा पनि बढी नै विश्वासिलो मानेर विद्यार्थीको आकर्षण बढेको हो।
अहिलेको समय भनेको एकदमै प्रतिस्पर्धात्मक समय, एकदमै कम्पिटिटिभ मार्केट र आउटगोइङ नेचरका स्टुडेन्ट्सहरूले एउटा प्लेटफर्म नपाइरहेको अवस्थामा चाहिँ विगत 3 वर्षदेखि प्रिमियर ग्लोबल स्कुलले चाहिँ +2 म्यानेजमेन्ट स्टडिजमा कक्षाहरू सञ्चालन गरिरहेको छ। विशेषतः इटहरीमा रहेका विद्यार्थीहरूको एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा पढ्ने रहर र पढाइका साथसाथै विविध तालिम सिप सिकाइने भएकाले पनि इटहरीमा एउटा म्यानेजमेन्ट स्टडिजको लागि नमुना कलेज भएर छोटो समयमा नै स्थापित हुन हामी अग्रसर छौँ। विद्यार्थीको पहिलो रोजाइ व्यवस्थापन संकाय पढ्ने पहिलो रोजाइ बन्न सफल भएको छ अहिलेसम्म। र हामीहरूले पठन पाठन जुन सिलेबसभन्दा बाहिरका विषयवस्तुलाई पनि विद्यार्थीले सिकुन् भन्ने उद्देश्यले 10 देखि 12 वटासम्म अतिरिक्त तालिमहरू हामीहरूले विविध विधामा प्रदान गर्दै आइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ विद्यार्थीको सर्वाङ्गीण विकासमा एउटा लेभलको टेवा पुग्नेछ भनेर चाहिँ हामीहरूले विश्वास लिएका छौँ।
पढाइ पूरा गर्नासाथ जागिर पाइने आशामा प्राविधिक विषय पढ्नेको आकर्षण बढ्दा इटहरीमा त्रिवेणी टेक्निकल कलेजमा पनि विद्यार्थीको आकर्षण उत्तिकै छ।
त्रिवेणी टेक्निकल एकाडेमी सुनसरीमा पहिलो प्राइभेट सेक्टरको सबभन्दा पहिलो 52 सालमा स्थापना भएको संस्था हो। यसमा civil engineering, electrical engineering, survey engineering अथवा अमिन र ल्याब टेक्निसियन प्री डिप्लोमा सिटिबिटीबाट मान्यता प्राप्त प्री डिप्लोमा तहका विषयहरू अध्यापन हुन्छन्। यस संस्थामा सुविधा सम्पन्न पुस्तकालय, सुविधा सम्पन्न ल्याब फेसिलिटीहरू छन्। त्यस्तै गरिकन सुविधा सम्पन्न भवन छ र साथै यहाँ अध्यापन गराउनुहुने शिक्षकहरू एकदम क्वालिफाइड हुनुहुन्छ। यो क्षेत्रमा नाम कमाउनु भएका शिक्षकहरूले अध्यापन गराइरहनु भएको छ। यस संस्थाबाट निक्लेका विद्यार्थीहरू, पास आउट विद्यार्थीहरू हेर्ने हो भने पूर्व क्षेत्र लगायत नेपालका विभिन्न क्षेत्रमा जस्तै नगरपालिका, स्थानीय निकाय, सङ्घ, प्रदेश लगायत विभिन्न विभागमा कार्यरत गरी रहेको देखिन्छ। उहाँहरू गइरहनु भएको छ र रिजल्ट हेर्ने हो भने लामो समयदेखि निरन्तर रूपमा एकदम उत्कृष्ट नतिजा ल्याइरहेको अनुभव छ।
त्रिवेणी टेक्निकल कलेजमा मात्र नभई इटहरीमा पछिल्लो समय नरबहादुर कर्माचार्य बहुप्राविधिक शिक्षालयमा पनि होटल म्यानेजमेन्ट, बाली विज्ञान, कृषि, सिभिल इन्जिनियरिङ लगायतका विषयमा विद्यार्थीको आकर्षण छ। त्यसो त सामुदायिक विद्यालयबाट फरक पहिचान बनाउन सफल भएको शैक्षिक संस्थामा पर्छ राष्ट्रिय माध्यमिक विद्यालय। राष्ट्रिय माध्यमिक विद्यालयमा एसईई पछि प्राविधिक धारका विषयहरू पढ्न डिप्लोमा इन सिभिल इन्जिनियरिङ र ओभरसियरमा पढ्ने विद्यार्थीको प्रवेश परीक्षामा नाम निकाल्नै ठूलो कसरत गर्नुपर्छ।
राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 11, 12 सञ्चालित छ। यसका साथसाथै प्राविधिक शिक्षामा डिप्लोमा इन सिभिल इन्जिनियरिङ 3 वर्षे र 18 महिने सब ओभरसियर सञ्चालित छ। सिभिल इन्जिनियरिङमा चाहिँ लगभग लगभग 14वटा जिल्लाबाट विद्यार्थीहरू प्रतिस्पर्धा गर्न आउँछन्। यहाँ ठुलै प्रतिस्पर्धा हुन्छ र त्यो छनौट हुन पनि निकै प्रतिस्पर्धा योग्य भएर मात्रै सक्षम विद्यार्थीहरू मात्रै छनौट हुने गर्छन्। यता कक्षा 11, 12मा चाहिँ विज्ञान, व्यवस्थापन र शिक्षा समूह सञ्चालित छ। राष्ट्रिय माध्यमिक विद्यालय चाहिँ विद्यार्थीको रोजाइ व्यवस्थापनतर्फ चाहिँ अलिक बेसी देखिन्छ। व्यवस्थापनमा पनि राष्ट्रिय माध्यमिक विद्यालयले कम्प्युटर साइन्स ऐच्छिक विषयको रूपमा सञ्चालित गरेको छ। कम्प्युटर साइन्स लिएर पढ्ने विद्यार्थीहरूको चाहिँ भर्ना अथवा त्यसमा चाहिँ विद्यार्थीहरू बेसीभन्दा बेसी चाख राखेर त्यहाँ भर्ना हुन चाहन्छन्।
राष्ट्रिय माध्यमिक विद्यालय कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन र शिक्षा विषय समूहमा पनि पठन पाठन हुने गरेको छ। कुनै बेला इटहरीमा कक्षा 10 सम्मको ट्युसन पढाउने मुख्य केन्द्रको रूपमा रहेको एभिन केबिन ट्युसन सेन्टरबाट नाम कमाएर शैक्षिक क्षेत्रमा निरन्तर समर्पित केबिन पोखरेलको नेतृत्वमा एडुटेक कलेज सञ्चालनमा आएको छ। अध्ययन क्षेत्रलाई फरक अनि गुणस्तरीय शिक्षाको विकास गर्ने उद्देश्यका साथ कलेज सञ्चालनमा ल्याइएको हो।
इटहरी एउटा चाहिँ धेरैवटा कलेजहरूको हब भइसकेको छ, शैक्षिक हब भइसकेको छ। यहाँ प्राविधिक विषयदेखि सैद्धान्तिक विषयसम्म पढाइ हुने प्रशस्त कलेज, धेरै स्कुलहरू खुलिसकेका छन्। अब त्यो भिडमा हाम्रो एडुटेक कलेज पनि गत सालदेखि चाहिँ सञ्चालित अवस्थामा छ। हामीले वास्तवमा भन्यो भने यो विद्यार्थीभित्र रहेको क्षमतालाई अहिले पनि हाम्रो इटहरीको शैक्षिक बजारले चिनेर विद्यार्थीलाई त्यो प्रकारले चाहिँ उत्पादन गर्न सकेकै छैन, विद्यार्थीको क्षमता पहिचान गरेकै छैन। एडुटेक कलेजको उद्देश्य भनेको चाहिँ विद्यार्थीहरूमा रहेको अन्तर्निहित क्षमता, जुन विद्यार्थीलाई जुन विषयमा अभिरुचि छ त्यो अभिरुचि अनुसारको प्लेटफर्म क्रिएट गरिदिनका लागि एडुटेक कलेज चाहिँ हामीले सुरुवात गरेका हौँ। र अहिले शैक्षिक क्षेत्रमा सबैभन्दा एउटा टड्कारो समस्या देखिएको विद्यार्थी वर्गमा संस्कारको कुरा छ, व्यवहारिक ज्ञानको कुरा छ र सैद्धान्तिक कुरालाई लिने सर्टिफिकेटमा भएको कुरालाई चाहिँ आफ्नो व्यवहारमा प्रष्ट रूपमा नदेखिएको कारणले अब शैक्षिक कुराहरूलाई चाहिँ पढाएका कुराहरूलाई चाहिँ सैद्धान्तिक ज्ञानलाई चाहिँ व्यवहारमा लानुपर्छ भन्ने हिसाब किताबमा हामीले सुरुवात गरेका हौँ। अब त्यसका लागि दुई चारवटा कुराहरू हामीले परिवर्तनै गर्न खोजेका छौँ। त्यो के भन्दाखेरि पहिलो कुरा चाहिँ शिक्षा विद्यार्थी केन्द्रित बनाउने। अहिले चाहिँ हामीले कक्षा कोठाभित्र विद्यार्थी राख्ने, पाठ्यक्रमलाई पाठ्यपुस्तकलाई आधार बनाउने अनि त्यो अनुसारको शिक्षा दिने। तर त्यो विद्यार्थीले प्राप्त गरेको शिक्षा चाहिँ भोलि त्यो एउटा कुनै निश्चित तह पार गरिसके पछाडि उनीहरूको जीवनमा केही गराउन भन्दा त्यसले कामै गर्न नसक्ने अवस्थाको शिक्षा परिपाटी छ, त्यसलाई हामीले चिर्न खोजेको। हाम्रो चिराइ भनेको चाहिँ अहिले जति पनि सैद्धान्तिक ज्ञान दिन्छौँ, चाहे त्यो व्यवस्थापनमा होस्, चाहे त्यो विज्ञानमा होस्, चाहे त्यो कानुनमा होस्, चाहे त्यो शिक्षामा होस्, जुनसुकै संकायमा जुनसुकै विषयमा हामीले दिने शिक्षा पनि अब चाहिँ विद्यार्थीको जीवनमा काम लाग्ने किसिमको हुनुपऱ्यो, जीवन उपयोगी हुनुपऱ्यो भन्ने हो।
एडुटेक कलेजले इटहरीमा पहिलो पटक एसीसीए सम्बन्धी पठन पाठन हुने गरी BBS, BBA, BCA, BIT, MBS, BSW लगायतका विषयहरू पठन पाठन गराउने भएको छ। कक्षा 11 र 12 मा पनि विद्यार्थीको भर्ना हुने दर बढ्दो छ। इटहरीमै केही वर्षदेखि नमुना कलेज इटहरी तथा ग्रीन पिस एकाडेमीले पनि शैक्षिक क्षेत्रमा फड्को मार्दछ। नमुना कलेज तथा ग्रीन पिस एकाडेमी मार्फत कक्षा 11 र 12 मा विज्ञान, होटल म्यानेजमेन्ट, मानविकी संकायमा कानून विषय पढाइ हुने गरेको छ।
यस कलेजमा हामीले 11-12 देखि मास्टर डिग्रीसम्मका कोर्सहरू अध्ययन अध्यापन गराइरहेका छौँ। 11 र 12मा प्लस टू लेभलमा science, hotel management, law, computer science, education जस्ता फ्याकल्टीहरू चाहिँ सञ्चालन गरेको छ। होटल म्यानेजमेन्ट यहाँ चाहिँ विशेष प्रकारले सञ्चालन भएको छ, किनकि यहाँ बिएचएम अध्ययन अध्यापन गराइन्छ। त्यसले गर्दाखेरि ल्याब, वेल इक्विप्ड ल्याब चाहिँ सञ्चालन छ। कम्प्युटरको विषयमा पनि ल्याब, ओल्ड स्ट्यान्डर्डको ल्याब चाहिँ सेटअप गरेको छ। यहाँ अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ विभिन्न ठाउँमा स्किल्ड मेन पावरको रूपमा अगाडि बढिरहनु भएको छ। हामीले सञ्चालन गरेको ल फ्याकल्टी पूर्व क्षेत्रमै विशेष फ्याकल्टीको रूपमा अगाडि बढेको छ। लमा चाहिँ हिजो आज विद्यार्थीहरूको क्रेज हेर्दाखेरि चाहिँ इटहरी नमुना कलेज साँच्चीकै एउटा विशुद्ध चाहिँ अग्रणी शैक्षिक संस्थाको रूपमा अगाडि बढेको छ। सँगसँगै हामीसँग टिचिङका विषयमा इनोभेटिभ टिचिङ पेडागोजी हामीहरूले चाहिँ अवलम्बन गरेका छौँ। विद्यार्थीहरूलाई शिक्षकले पढाउने मात्र नभएर शिक्षकले विद्यार्थीहरूलाई गाइडको रूपमा काम गर्नुहुन्छ। कक्षा कोठाहरूमा चाहिँ विभिन्न एक्टिभिटिजहरू गराइन्छ, जुन एक्टिभिटिज चाहिँ विद्यार्थीले कक्षा बाहिरबाट सिकेर आउनुहुन्छ र बाहिर हरेक ठाउँमा गएर लाइभ चाहिँ प्रेजेन्टेसन गर्नुहुन्छ। त्यसका कारणले विद्यार्थीमा एउटा उच्च मनोबल चाहिँ बढेको अवस्था मूल्याङ्कन हुन्छ। यस कलेजमा ब्याचलरमा पनि विभिन्न फ्याकल्टीहरू छन्। बिएचएम, बिसिए, बिएसडब्लु, बिबिएस, बिबिए र मास्टर्स पनि एमबिए अध्यापन गरिन्छ।
गुणस्तरका बलमा इटहरीका शैक्षिक संस्थाले सेरोफेरोका सहरहरू इनरुवा, धरान, विराटनगर, दमकसम्मका विद्यार्थीलाई आकर्षित गरेका छन्। पहाडबाट अध्ययनका लागि मधेस झर्ने विद्यार्थीको पहिलो गन्तव्य पनि इटहरी नै बनेको छ। उत्कृष्ट नतिजा तथा विशिष्ट व्यवस्थापनका कारण पछिल्लो समय पूर्वाञ्चल माध्यमिक विद्यालय तरहरा, पिसजुन आवासीय माध्यमिक विद्यालय, CB college, Babylon college, Imperial Godavari, बाल विकास माध्यमिक विद्यालयका विद्यालय पनि चम्केका छन्। इटहरीका सामुदायिक विद्यालय पकली माध्यमिक विद्यालय पकली, सरस्वती सदन माध्यमिक विद्यालय गैसार, महेन्द्र माध्यमिक विद्यालय इटहरी वडा नम्बर 2 र शारदा माध्यमिक विद्यालय खनारमा पनि पछिल्लो समय कक्षा 11 र 12 मा शैक्षिक गुणस्तर सुधार भएसँगै विद्यार्थीको संख्या बढ्दो छ। अन्ततः राम्रो भौतिक पूर्वाधार, दक्ष शिक्षक र गुणस्तरीय शिक्षाको संयोजनले इटहरी शैक्षिक हबको रूपमा विकसित भइरहेको छ। काठमाडौँ वा भारतका कलेजकै सेवा सुविधा सहित गुणस्तरीय शिक्षा प्रदान गरेकाले इटहरीबाट विद्यार्थी बाहिरिने क्रम नगण्य छ।
विराट टेलिभिजनका लागि क्यामेरामा बेनु भट्टराईका साथमा कुसुम रिमाल र पारस सुवेदी।